हे गुन्यो चोली पछ्यौरी ढाकाको मैतिर छ निशाना आँखाको।
दर्शकवृन्द, चर्चित गायक चिज गुरुङ र गायिका निर्जला गुरुङ अब छिट्टै हङकङ जाँदै। गायिका निर्जला गुरुङको नयाँ गीती एल्बम ज्यानमाया नामको गीती एल्बम छिट्टै बजारमा आउँदै। गायिका निर्जला गुरुङले दिन पोखरा गामबेसी रोदी क्लबलाई धन्यवाद। दर्शकवृन्द नमस्कार, स्वागत छ हाम्रो च्यानलमा। दर्शकवृन्द, आज पनि एउटा नयाँ फलोअप भिडियो लिएर उपस्थित भइसकेका छौँ। यो भिडियो कस्तो लाग्छ अन्तसम्म हेरेर सुनेर हामीलाई साथ दिनुहोला। साथै तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने नजिकै रहेको बेल आइकन दबाएर हामीसँग जोडिनुहोला। दर्शकवृन्द, पछिल्लो समयमा साङ्गीतिक क्षेत्रमा लाइभ दोहोरीको अत्याधिक माग रहेको छ। विभिन्न मेला महोत्सव युट्युबतिर हेर्ने हो भने पनि लाइभ दोहोरीले अत्याधिक भ्युज पाएको हामीले देख्न सकिन्छ। दर्शकवृन्द, पछिल्लो समयमा साङ्गीतिक क्षेत्रमा एक छत्र राज गर्न सफल सुमधुर स्वरका धनी चर्चित गायक चिज गुरुङ र पछिल्लो समयमा लाइभ दोहोरीमा भाइरल निकै चर्चित लाइभ दोहोरीबाटै दर्शक श्रोताहरूको मनमुटुमा बस्न सफल गायिका निर्जला गुरुङ र चर्चित गायक चिज गुरुङ अब छिट्टै हङकङ जाने भएका छन्। तमु प्लेउसको आयोजनामा साङ्गीतिक कार्यक्रमको निमन्त्रणामा गायक चिज गुरुङ र गायिका निर्जला गुरुङ हङकङ जान लागेका हुन्। गायक चिज गुरुङले दर्शक श्रोताहरूलाई जानकारी दिँदै तमु प्लेउ सङ्घ हङकङ, तमु प्लेउ सङ्घ हङकङद्वारा आयोजित तमु सांस्कृतिक साँझ चारलाई भव्य रूपमा सम्पन्न गराउनका निमित्त म लगायत अन्य कलाकारहरू नेपालबाट आउँदैछौँ। हङकङमा रहनुहुने सम्पूर्ण आफन्तजन, इष्टमित्र, दर्शक श्रोताहरूलाई सबैलाई हार्दिक निमन्त्रणा गर्दछौँ। समय, मिति र स्थान मङ्सिर 9 गते युलुङ थिएटर साँझ 7:30 बजे भन्दै दर्शक श्रोताहरूलाई जानकारी दिएका छन्। दर्शकवृन्द, पछिल्लो समयमा यो साङ्गीतिक जोडीको अत्याधिक माग रहेको गायिका निर्जला गुरुङले जानकारी दिएकी छिन्। पछिल्लो समयमा यो साङ्गीतिक जोडीले गायकका लाइभ दोहोरीले अत्याधिक भ्युज पाउन पनि सफल छ। पछिल्लो समयमा यो साङ्गीतिक जोडी धेरै दर्शक श्रोताहरूको मनमुटुमा बस्न सफल छ। पछिल्लो समयमा यो साङ्गीतिक जोडीले धेरै गीती एल्बम समेत बजारमा ल्याएका छन्। पछिल्लो समयमा यो साङ्गीतिक जोडी गायिका निर्जला गुरुङले नयाँ गीती एल्बम समेत छिट्टै बजारमा ल्याउने तयारीमा रहेको जानकारी दिएकी छिन्। पछिल्लो समयकी निकै चर्चित गायिका निर्जला गुरुङले गामबेसी रोदीगर पोखरा।